लाई दहरनीको टाइम्स.कममा स्वागत गर्दछु।
हजुर नमस्कार।
सुरुमा यहाँको छोटो परिचय पाउँ।
म सरस्वती कनेल, पुण्य माध्यमिक विद्यालयको प्रधानाध्यापक।
पुण्य माविको पछिल्लो शैक्षिक अवस्था र गतिविधिबारे छोटोमा बताइदिनु न।
हुन त यहाँले योभन्दा अगाडि पनि मिडिया मार्फत विद्यालयको गतिविधिको बारेमा जानकारी गराउनु भएको हो। त्यसभन्दा पश्चात शिक्षाका गुणस्तरमा हेर्दै जाने हो भने गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। विद्यालय प्रविधि मूर्ति बनेको छ। कक्षा इसिडीदेखि 4 कक्षासम्म स्मार्ट टिभी हामीले राखेका छौँ। त्यसै गरेर 9, 10 र हलमा हाम्रो स्मार्ट बोर्ड छ। प्रदेश सरकारबाट हामीले 5 लाख रुपियाँ सहयोग पाएका छौँ। त्यसबाट पनि फेरि हामीले स्मार्ट बोर्ड बाँकी कक्षाहरूमा राख्ने जमर्को गरेका छौँ। र रङरोगन विद्यालयको भौतिक अवस्थालाई हेर्दा रङरोगनको अलिक खाँचो देखिएको थियो। गत वर्ष कमिटी नगरपालिकाबाट 5 लाख रुपियाँ हामीले प्राप्त गरेका थियौँ भने यसपालि कक्षा कोठाभित्र रङरोगन सजावटको लागि हामीले 3 लाख रुपियाँ प्राप्त गरेका छौँ। र यसपालिको एसईको रिजल्टमा हामीले 27जना विद्यार्थीहरू सहभागी भएकोमा 24जना उत्तीर्ण गरेर 88.89% हाम्रो रिजल्ट आएको छ।
एउटा विद्यालय राम्रो बनाउनको लागि एउटा प्रहको भूमिका कस्तो हुनुपर्छ भने?
विद्यालय राम्रो गराउनको लागि प्रहको एकदम गहन भूमिका हुन्छ। यसमा मान्छेहरूले चाहिँ के भन्छन् भन्दा प्रहको चाहिँ शैक्षिक योग्यतालाई पनि हेर्नुपर्छ, शैक्षिक योग्यता बढी भएकोलाई मात्रै प्रह दिनुपर्छ भन्ने कुराहरू गर्छन्। म त्यसमा चाहिँ मान्ने पक्षमा छैन। कार्यक्षमता पनि हुनुपर्छ जस्तो लाग्छ। मान्छे जति नै डिग्री हासिल गरे पनि उसको कार्यक्षमता छैन र उसले शिक्षक स्टाफलाई, समाजलाई, विद्यालयलाई, त्यसै गरेर विद्यार्थीलाई, अभिभावकलाई समेटेर लान सकेन, समन्वयकारी भूमिका खेल्न सकेन, उहाँहरूको इच्छा चाहना बुझ्न सकेन भने विद्यालयलाई चाहिँ राम्रो गराउन सकिन्न।
सामुदायिक विद्यालयका शिक्षकहरू राजनीति गर्ने, अर्को चाहिँ घरपायक जागिर खोज्ने भएको कारणले गर्दाखेरि अनि यो शिक्षक अभ्यस्ता नपुगेको कारणले चाहिँ शैक्षिक अवस्था खस्किएको भन्ने आरोप लाग्ने गर्छ। यसको माथि तपाईँको के छ भनाइ?
त्यो थोरै मात्रामा सत्यता होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिले पहिलाको जस्तो अवस्था छैन। अहिले चाहिँ हामी अध्यापन गर्न आएका हौँ भन्ने खालका भन्छन्। नयाँ जेनेरेसनका शिक्षा सेवा आयोगबाट परीक्षा दिएर आएका पनि छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ राजनीतिकमा भन्दा पनि आफ्नो कर्मक्षेत्रमा बढी समय दिनुपर्छ भनेर अहिले अन्य विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर बढ्दै आएको छ।
हिजो सामुदायिक विद्यालयमा जुन खालको आकर्षक थियो, अहिले संस्थागत विद्यालयमा चाहिँ त्यो बढ्छ। जस्तो सहरी क्षेत्रका विद्यार्थीहरू बढी जसो संस्थागत विद्यालयमा जाने र सामुदायिक विद्यालयमा चाहिँ ग्रामीण क्षेत्रबाट आएका, रोजगारीको सिलसिलामा आएका विद्यार्थीहरूको मात्रै बढी आकर्षण अथवा पढ्न आउने देखिन्छ। यस्तो कारण चाहिँ के होला?
एउटा त देखासेखी हो, अर्को कुरा पैसा कमाएपछि त्यसलाई तहलाउने बाटो पनि जस्तो लाग्यो। किन भन्दा सार्वजनिक विद्यालयमा चाहिँ अलिकति पैसा तिर्नुपर्छ, सामुदायिक विद्यालयहरूमा पैसा पर्दैन। अनि पैसा नपर्न साथ गुणस्तरहीन हुन्छ भन्ने एउटा सामान किन्दा पनि त्यस्तै हो नि, विद्यालयमा पनि त्यस्तै हो नि, एउटा त्यो लहट मात्रै हो। तर वास्तवमा भन्ने हो भने अहिले सामुदायिक विद्यालयमा धेरै नै उत्कृष्ट नतिजाहरू हासिल गरिसकेका छन्।
पुरुष प्रहर र महिला प्रहर हुँदाको भिन्नता मान्छेको जस्तो मान्छेहरू चाहिँ ए फलाना त महिला प्रहरी छ भन्ने ढङ्गले कतै त्यस्तो फिलिङ गर्नुभएको छ अथवा तपाईँले आफूले आफूलाई गर्व गर्ने कामहरू के के गर्नुभएको छ?
मलाई सबभन्दा ठुलो गर्व चाहिँ कति बेला लागेको थियो भने एउटा स्कुलमा एउटा समस्या आएको थियो। समस्या आएको बेलामा मैले चाहिँ समन्वयकारी भूमिका राम्रै गरेका थिएँ। अनि उनीहरूले चाहिँ अलिकति महिला प्रह भनेर हल्ला गर्ने, झालुङझुलुङ गर्ने, राम्ररी जवाफ नदिने गरेर गरेका थिएँ। अनि मैले चाहिँ त्यतिखेर बाध्य भएर टेबलै ठोकेर तपाईँहरू यहाँ छलफलको लागि आउनु भएको छ कि हल्ला गर्न आउनुभएको छ भन्दा सबै चुपचाप हुनुभयो। अनि त्यसको फिडब्याक चाहिँ भोलिपल्ट हाम्रै विद्यार्थीहरूले के लिएर आयो भने त्यो विद्यालयमा त सर्ट प्यान्ट लाउने महिला प्रधानाध्यापक हुनुहुँदो रहेछ। एकचोटि टेबल ठोक्दा सबै चुपचाप भए भन्दा ओहो म त राम्रै मान्छे रहेछु, मैले राम्रै समन्वयकारी भूमिका खेलेछु भन्ने त्यो चाहिँ मलाई साह्रै गर्व लाग्छ। र अरू अन्यत्र जाँदाखेरि पनि अब मेरो क्रियाकलाप देखेर होला सायद, अब मैले मेरै प्रशंसा त गर्न मिलेन, बाहिर सुनिन्छ, सुनिँदाखेरि एउटा महिला भएर पनि विद्यालयको लागि त्यत्तिकै गरेछ। अब विदेशी डोनरहरूदेखि लिएर स्वदेशी डोनरहरूदेखि लिएर समाजमा अभिभावकहरूसँगका हेलमेल, विद्यार्थी भाइ बहिनीहरूसँग घुलमिल, शिक्षक साथीहरूको सहकार्य राम्रो भएको हुनाले मलाई चाहिँ म महिला प्र भए पनि मलाई त्यो पुरुष भइदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्दैन। म महिला भएकैमै गर्व लाग्छ मलाई।
देशैभरिको विद्यालयहरूको अवस्था हेर्दा महिला प्रहरू भएको विद्यालय जति सफल भएको देखिन्छ, पुरुष प्रहरू भएको त्यति सफल देखिँदैन।
हजुर,
यसको कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
अब त्यो त कसरी भन्नु मैले, महिला र पुरुषको यस्तो भन्दा काम गर्ने जोस र जाँगर भयो भने पुरुषले पनि राम्रै गरेका पनि छन्, नगरेको भन्न मिल्दैन। अलिकति काममा ठग्नु भएन, आफूलाई दिएका जिम्मेवारीहरू मेरै काम हो मैले गर्नुपर्छ भनेर लागि पऱ्यो भने, र अर्को पारदर्शिताका कुराहरू आउँछन्, प्रशासनिक कामहरू आउँछन्, त्यसमा चाहिँ निष्पक्ष र निर्धक्क रूपमा हामीले काम गर्न सक्यो भने महिला होस् या पुरुष होस् जसले पनि राम्रो गर्नु सक्छ भन्ने मैले चाहिँ अनुमान गरेको छु।
हजुरलाई सम्मान पनि गरिएको थियो, यो सम्मान हुँदाको क्षण र सम्मान किन गरियो जस्तो लाग्छ हजुरलाई?
सम्मान गर्नुको अर्थ त सबभन्दा सम्मान त्यत्तिकै मागेर पाइँदैन, खोसेर पनि पाइँदैन। यो आफूले राम्रो कर्म गर्यो भने, आफूले अर्कालाई सम्मान गर्न सक्यो भने आफूलाई पनि सम्मान हुँदो रहेछ जस्तो मलाई लागेको छ। मैले यसपालि पनौती नगरपालिकाबाट सम्मान पाएको छु, त्यो चाहिँ मेरो कर्मको फल हो। मैले अझ प्रधानाध्यापकमै मैले पाउनु पर्थ्यो, तर त्यो यसपालिको कार्यविधि अलिकति फरक भएको हुनाले मैले पाउन सकिनँ। नपाउँदा मलाई दुःख पनि लागेको छैन, तर मैले जे जति कर्म गरेँ त्यो कर्मको फल मैले पाएको छु।
यति बेला समग्र रूपमा देशैव्यापी र प्राय नगरहरूमा चाहिँ विद्यालयहरू मर्जको वातावरण बनिरहेछ, धेरै जसो विद्यालय मर्ज भइरहेछ, सामुदायिक विद्यालयहरू।
हजुर,
यो अवस्था आउनुको कारण र यहाँ पनौतीको चाहिँ सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ के छ त्यो चाहिँ भनिदिनुहोस् न।
पनौतीमा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या चाहिँ कतिपय स्कुलहरूमा कमी नै छन्। कमी भएको हुनाले विद्यार्थी सङ्ख्या अर्को स्कुलमा लाँदा बढ्छ अनि धेरै देखिन्छ भनेर मर्ज गर्न खोजिएको जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि सपोज हाम्रो विद्यालयका विद्यार्थीहरू अहिले 278 जना भर्ना भएका छन्। कुनै एउटा विद्यालय, यो नभनौँ, कुनै एउटा विद्यालयमा पुण्य मावि मर्ज हुन लाग्यो सपोज भने त्यहाँ 200 जना विद्यार्थी छन् भने 478 जना विद्यार्थी त्यो स्कुलमा हुँदैन। त्यो चाहिँ गलत कन्सेप्ट हो। किन भन्दा कतै कसैलाई चाहिँ विद्यालय पाएक पर्ने ठाउँ हुनसक्छ, कतिपय टिचरको कारणले भर्ना भएर आएको हुनसक्छ, कतिपय प्रको कारणले भएको हुनसक्छ, विभिन्न गतिविधिको कारणले त्यो विद्यालय आएका हुन्छन्। मर्ज हुनासाथ ती सबैलाई थपक्क त्यो गुण सारेको जस्तो सारेर त्यो केटाकेटीहरू सबै त्यहाँ पढ्न जान्छन् भन्ने जस्तो मलाई लाग्दैन। यदि त्यही विद्यालयमा नगइकन अन्यत्र गइदियो भने त्यसको जिम्मेवारी चाहिँ को हुने हो?
यसको मतलब मर्ज मात्र शैक्षिक सुधारको समस्या समाधान होइन।
होइन, पटक्कै होइन, मर्ज मात्रै होइन, बेला बेलामा अब्जर्भेसन गर्न आउनुपर्छ जस्तो लाग्छ मलाई। अनि प्रधानाध्यापकलाई फुल्ली शक्ति दिनुपर्छ, पावर दिनुपर्छ र पावर दिएर मात्रै हुँदैन, कार्यान्वयन प्रधानाध्यापकले कार्यान्वयन गर्दाखेरि समन्वय सरकारवालाहरूले चाहिँ फुल्ली सपोर्ट दिनुभयो भने विद्यालयहरू आफै राम्रो हुँदै जान्छन्।
अहिले नगरपालिकाले शिक्षा क्षेत्रमा जुन गरिरहेको गतिविधिप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको उहाँहरूले चाहिँ जुन शिक्षामा योगदान पुर्याएको जस्तो लगानी गरे अनुसारको उहाँहरूले प्रतिफल पाउनु भएको छ कि छैन?
खासै ठिक ठिकै छ प्रतिफलको कुरा गर्दाखेरि। अब त्यही पनि कोसिस चाहिँ गर्नुभएको छ। अब कति वर्षदेखि त्यो अल्झिएको शिक्षकहरूको दरबन्दी मिलान, हुन त हाम्रो विद्यालय पनि दुईवटा दरबन्दी काटियो, दुःख लागेछ।
विद्यार्थी सङ्ख्या बढ्दैछ, दरबन्दी काटिँदैछ, त्यो चाहिँ दुःखै लागेको छ मलाई, त्यो नहुनु पर्थ्यो। तैपनि समग्रमा हेर्दाखेरि दरबन्दी मिलानमा काहीँ चाहिँ टिचरै नहुने, बन्द हुने अवस्थामा हुने, काहीँ चाहिँ विद्यार्थी नहुने टिचर बढी हुने हुनुभन्दा दरबन्दी मिलान भएर सबैलाई समान रूपमा चाहिँ शिक्षक पुगेको भयो भने त्यो चाहिँ शिक्षाको लागि राम्रो कुरा हुन जान्छ।
यो विद्यालयको चाहिँ अतिरिक्त क्रियाकलापहरू चाहिँ के कस्तो अवस्था छ, कसरी सञ्चालन भइरहेछ?
हाम्रो अतिरिक्त क्रियाकलापमा हामीले प्रत्येक शुक्रबार, प्रत्येक महिनाको प्रत्येक महिनाको शुक्रबार हामीले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्छौँ। त्यसमा वाद विवाद हुन्छ, वक्तृत्व कला हुन्छ, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता, भलिबल, फुटबल, क्यारम अनि सानो सानो बच्चाहरूले खेल्ने गेमहरू हुन्छ। हामीले ती सबैलाई समेटेर वार्षिक क्यालेन्डरमै हामीले समेटेर लगेका छौँ।
जस्तो आज मात्र यहाँ चाहिँ यो एनसिसी तालिमको चाहिँ अनुगमन भयो होइन, यो एनसिसी भनेको के हो, यो कसरी सञ्चालन हुन्छ, यहाँले कसरी पाउनुभयो?
हजुर
थुप्रै विद्यालयहरू पनि यहाँ छन् प्रतिस्पर्धामा, हाम्रै विद्यालय छनौट हुनुको कारण चाहिँ के होला?
हजुर हजुर। एनसिसी भनेको नेसनल क्याडेट कर्प्स हो, जसलाई राष्ट्रिय सेवा दल पनि भनिन्छ। यो चाहिँ नेपाली सेनासँग आबद्ध संस्था हो। यो हामीले 49औँ हामीले चाहिँ यहाँ सञ्चालन गर्दाखेरि गत वर्ष हामीले एप्लिकेसन पेस गऱ्यौँ, कालीचरण भवनमा पेस गर्नुपर्ने रहेछ। पेस गरिसकेपछि उहाँहरूले सकेसम्म आर्थिक अवस्था कमजोर भएका विद्यालयमा पनि सायद सपोर्ट गर्नु हुन्छ जस्तो लाग्यो मलाई। अनि हामीले त्यहाँ क्राइटेरियाहरू केही लेखेर पठाएका थियौँ। हामीले यो यो कारणले हामीलाई चाहिन्छ भन्ने पनि भयो, हामीले त्यो पेस गरेका थियौँ। त्यसै कारणले पनि सायद हामी त्यो छनौटमा पऱ्यौँ। परिसकेपछि बर्दिवासमा 21 दिन, यहाँ चाहिँ 79 दिन गरेर 100 दिनको यो ट्रेनिङ हुन्छ। ट्रेनिङमा हामीलाई पहिला त खासै त्यति थाहा भएन यो कसरी हुन्छ कस्तो हुन्छ, आइडिया पनि भएन। गत वर्ष सञ्चालन भएको हुनाले यसपालि म आफै पनि खटिएर बिहान बेलुकै त्यो विद्यार्थी भाइ बहिनीहरूको तिनीहरूको पर्फर्मेन्स हेर्ने, गाइडेन्सहरू गर्ने, सरहरूले भन्नुभएका समस्याहरूलाई समाधान गर्नेतर्फ म लागेको छु। राम्रो गर्दै गएमा फेरि पनि पाइने रहेछ। र गत वर्ष हाम्रो विद्यालय अनुशासनमा उत्कृष्ट भन्नुभएको थियो सरले, सायद त्यसै कारणले यसपालि पनि हामी छनौटमा परेको जस्तो मलाई लागेको छ।
यो तालिम लिएपछि विद्यार्थीहरूलाई के फाइदा हुन्छ?
विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकास हुने त भइहाल्यो, त्यहाँ विभिन्न प्रकारका खेलहरू हुन्छन्। त्यति मात्रै नभइकन उनीहरूको बोल्ने कलाको सिप, स्पिच हुन्छ। अनि त्यहाँ चाहिँ एउटा स्यान्ड मोडल भन्ने एउटा कार्यक्रम हुँदो रहेछ। त्यसले चाहिँ आफ्नो जिल्लाको बारेमा ब्रिफिङ गर्ने रहेछ। अब गर्दाखेरि उनीहरूलाई चाहिँ एक त त्यो बारेमा पनि थाहा हुने भयो, अर्को बोल्ने कलाको सिप पनि विकास हुने भयो र राम्रो गर्दै गएमा विदेश जाने अवसर पनि पाइने रहेछ। र यदि ती विद्यार्थी भाइ बहिनीहरू आर्मीमा, नेपाली सेनामा जागिर खाने हो भने त्यसको सर्टिफिकेटले केही न केही थोरै पोइन्ट भए पनि इन्टरभ्यूको लागि नम्बर प्राप्त गर्ने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई पनि नेपाली सेनामा जागिर खानुको लागि सहज हुने मैले देखेको छु।
अर्को चाहिँ जस्तो यो विपद व्यवस्थापनमा अनि सामाजिक क्षेत्रमा पनि विद्यार्थीहरूलाई लगाइन्छ अथवा उनीहरू भोलि स्वतःस्फूर्त रूपमा त्यो क्षेत्रमा जानलाई प्रेरित गरिन्छ भन्ने पनि भनिन्छ, वास्तवमा के हो यो?
हजुर, त्यो क्षेत्रमा जान प्रेरित अवश्य गरिन्छ। हामीले यसपालि पनि गत वर्ष पनि यो वृक्षारोपण पनौती नौबुद्ध सडकमा वृक्षारोपण कार्यमा एनसिसी क्याडेटलाई हामीले सहभागी गराएका थियौँ। त्यस्तै इन्द्रेश्वर मन्दिर सरसफाइ कार्यमा पनि हामीले सहभागी गराएका थियौँ। हामीले विगतको वर्षमा दोलालघाटमा त्यो तिनीहरूलाई चाहिँ पानीबाट कसरी बच्ने, बग्यो भने डुब्यो भने कसरी बच्ने भन्ने एउटा विपद व्यवस्थापन सम्बन्धी ट्रेनिङ थियो, त्यहाँ हामीले सहभागी गराएका थियौँ। अनि पूर्ण सञ्जीवनी धुलिखेल सञ्जीवनी भवनको पुरानो भवनमा चाहिँ आगलागी को एउटा नाटकीय ढङ्गबाट देखाइएर आगलागी भएको बेलामा कसरी उद्धार गर्ने, त्यस्ता कामहरूमा पनि लगाउने, स्वयंसेवकको रूपमा पनि काम गर्ने, त्यस्तो कामहरू हाम्रा अघिल्लो सालका क्याडेट्सहरूले गरेका छन्।
ती क्याडेटहरू अहिले त पास आउट भएर गइसक्यो, फेज आउट भइसक्यो होला।
हजुर।
अब तिनीहरूको चाहिँ उद्देश्य उनीहरू अब भनौँ अहिले त धेरै जस्तो विद्यार्थीहरू +2 पास हुने बित्तिकै एसएलसी पास हुने विदेश जाने भनेर भन्छन्।
हजुर।
यसलाई चाहिँ देशमै रोक्नका लागि केही यसले फाइदा पुग्ला?
अवश्य पुग्छ। हामीले ती क्याडेट्सहरूलाई चाहिँ त्यस्तै विभिन्न नेपाली सेना, नेपाल सरकारका कर्मचारीको रूपमा हामीले तिनीहरूलाई चाहिँ सहभागी गराउन सक्यो भने देशका लागि तिनीहरूले पक्कै पनि सेवा गर्छन् र विदेश जानबाट निरुत्साहित गर्न सकिन्छ।
एनसिसी तालिम सञ्चालन गरे पश्चात शैक्षिक सुधारको अवस्था कस्तो रह्यो र विद्यालयलाई अभिभावकले कसरी हेर्ने?
शैक्षिक सुधार भन्दा पनि खासै शैक्षिकमा त त्यति सुधार आउने होइन। उनीहरू आफ्नो पढाइको पाटो एकातिर हुन्छ भने उनीहरूको तालिमको पाटो अर्कोतिर हुन्छ। उनीहरू कन्टिन्यू पढाइलाई कन्टिन्यू गरेका छन्, पढाइ बिगारेका छैनन्। जो जस्तो अवस्थामा छ त्यही अवस्थामा नै छन्। तर अभिभावकहरू चाहिँ धेरै नै खुसी हुनुहुन्छ, किन भन्दा यो एउटा नयाँ किसिमको तालिम आफ्ना छोराछोरीहरूले पाउनुभएको छ। त्यसले गर्दाखेरि गर्व गर्नुहुन्छ त्यो पोसाक लगाएर घरमा जाँदा, बाहिर स्कुलमा विद्यालयमा फेरि त्यो पोसाक लगाएर तालिमको लागि आउँदा। अब अघि पछि पढ भने भए तिनीहरू बिहान सबेरै उठेर पढ्थे कि पढ्दैनथे, तर एनसिसीको लागि कति बेलादेखि उठ्ने गरेको छ भन्दा कोही 4 बजे भन्छन्, कोही 5 बजे भन्छन्। यसरी बिहानदेखि नै उठेर एउटा मर्निङ वाक जस्तो पनि हुने, उनीहरूलाई एक्सर्साइज पनि हुने, बिहान सुतेर बस्ने टाइम उनीहरूले युटिलाइज गरेका छन्। त्यस कारणले पढाइलाई कुनै पनि प्रभाव पारेको छैन।
अन्तमा विद्यार्थी, अभिभावक र विद्यालय परिवारलाई के सुझाव दिनुहुन्छ, के सन्देश दिनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरूले लगनशील भएर, अनुशासित भएर अध्ययन अध्यापनमा ध्यान दिनु राम्रो हुन्छ र अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरू कति बेला बाहिर निस्किन्छन्, विद्यालय कति बेला जान्छन्, घर कति बेला फर्किन्छन्, खाजाहरू के व्यवस्था गरिदिने, हामीले पढ्नलाई टाइम कति दिने भनेर अभिभावकहरूले त्यो समय छुट्याइदिनु पर्छ जस्तो मलाई लाग्छ। र शिक्षक साथीहरू लगनशील हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ। मैले भन्ने ठाउँ त अहिले त केही पनि छैन, राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहुनेछ, कोसिस गर्नुभएको छ। त्यसै कारणले सबैलाई म चाहिँ विद्यालय समग्र रूपमा राम्रो हुनलाई अभिभावक, शिक्षक, विद्यार्थी, सरोकारवाला, चन्दादाता, मिडिया सम्पूर्णले धेरै नै प्रभाव पार्छ। त्यसै कारणले सम्पूर्णप्रति एकदम हार्दिक आभार व्यक्त गर्न।